बढिराखेको मार्केट अब कति बढ्ला र जब मार्केट घट्न थाल्छ नि, अब घट्दै गरेको मार्केट कहाँसम्म घटेर अनि त्यस पछाडि बढेर जाला भन्ने जिज्ञासा तपाईँहरूलाई पनि लाग्न सक्छ। त्यसको लागि सिम्पल हामीले एउटा टुल्सको अप्लाई गर्न सक्छौँ, जसलाई हामी फिबोनाची रिट्रेसमेन्ट भनेर बुझ्ने गर्छौँ। तपाईँले जस्तो एउटा यहाँनिर चार्टमा तपाईँले इक्जाम्पलको लागि हेर्नुहुन्छ भने, जस्तै यो चार्टमा हेर्नुहुन्छ भने मार्केटको ट्रेन्ड के छ? हायर हाई बनाइराखेको छ, अर्थात् अप ट्रेन्डमा छ। त्यो अप ट्रेन्ड मार्केटमा तपाईँले फिबोनाची टुलमा गएर फिबोनाची खिच्नुभयो भने तपाईँले यो स्विङ लोबाट स्विङ हाईमा तपाईँले फिबोनाची खिच्नुभयो भने अब कहाँ कहाँ यसले रिटेस्टहरू गर्न सक्ला भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र यसका विभिन्न रेसियोहरू छन्। जस्तो तपाईँले हेर्नुहुन्छ भने पहिला सुरुमा 0.23 अथवा 23%, अनि 0.38 38%, अनि 0.5 50%, अनि 0.618, अनि 0.78 हुँदै अनि 100मा अथवा 1मा जाने गर्छ। तपाईँले अब यता क्यान्डल चार्टमा पनि तपाईँले हेर्नुहुन्छ भने, जस्तै यो कम्पनीमा तपाईँले हेर्नुहुन्छ भने यसको स्विङ लोबाट तपाईँले स्विङ हाईमा टच गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यी विभिन्न रेसियोहरू तपाईँले देख्न सक्नुहुन्छ। यदि त्यो स्टकको प्राइस अब 0.23बाट 23बाटै के गर्छ, रिटेस्ट गरेर त्यहाँसम्म घटेरै बढ्न थाल्छ भने त्यसलाई एकदमै सुपर बुलिस जोनमा छ त्यो मार्केट, त्यो स्टक एकदमै स्ट्रङ बुलमा छ भनेर बुझ्न सकिन्छ भने। र त्यसबाट बिस्तारै घटेर तपाईँको 38%, त्यसबाट बिस्तारै घटेर 38%मा आउँछ र अनि 50% आउँछ र 61% आउँछ भने बिस्तारै बिस्तारै अब मेजर हामीले फिबोनाचीमा दुईवटा रेन्जलाई चाहिँ अझ महत्त्वपूर्ण मान्छौँ, 0.38 र 0.618 अथवा 38 र 61%लाई चाहिँ एकदमै स्ट्रङली जोन मान्छौँ र 61%लाई त हामी गोल्डन रेसियो अफ फिबोनाची पनि भन्ने गर्छौँ। र तपाईँहरू बाइङ साइडबाट हेर्दै हुनुहुन्छ भने यदि त्यो स्टकको प्राइस घटेर 50देखि 61%सम्मको रिटेस्ट गर्दैछ भने तपाईँले केही एकुमुलेसनको लागि, बाईको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ।